Back to my YouTube channel. फेरि पनि ब्याक भइसक्यो समीर जिमाल भ्लग्स तपाईँहरूमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु होइन। अहिले चाहिँ अब बाहिरको वेदर यस्तो छ, किनभने पानी परिरहेको छ कि, पानी त परेको परेकै। अनि म चाहिँ बाख्रालाई पानी दिन जानु लागेको के। दिउँसो चाहिँ एकदम घाम लागेको थियो है, अनि घाम लागेर नुहाएर चाहिँ अनि लुगा धोएर बसेको। अनि एक काम फेरि लुगा धोएर बसेपछि फेरि पानी परिजाने के, त्यही झ्याउ है, जहिले पनि त्यस्तै हुन्छ क्या। न अब घाम ला अब सुक्छ भनेर लुगा धुन्छु है, अनि पानी परिजान्छ कि, जहिले पनि त्यही हुन्छ कि। मेरो चाहिँ त्यही हुन्छ, तपाईँहरूको के हुन्छ त्यो चाहिँ थाहा भएन होइन, मलाई चाहिँ त्यही हुन्छ है जहिले। सो त्यही हो होइन, पानी पऱ्यो कि अघिसम्म चाहिँ सानो परेको थियो, अनि किन अब सानो परेको थियो, अनि रुमभित्र बसेर बोल्दा चाहिँ के हुन्छ भन्दा अलि सानो सुनिन्छ नि त होइन। त्यही भएर चाहिँ अब सानो परेको थियो, अहिले ठुलो पऱ्यो है, ठुलो पऱ्यो त छातै लिएर आउनु पर्ने के, खोरतिर पनि छाता लिएर आउनु पर्थ्यो होइन। फेरि हाम्रो अर्को जस्तो छैन नि त, घर नजिकै छैन नि त होइन, खोर पनि घर माथि भयो, खोर तल छ नि त, त्यही भएर पनि अलि झ्याउ हुन्छ क्या। यता तल कुखुरा ए बाख्रा कराइछ, पानी पर्यो। हेर्नु त घेरालाई झ्याल त सबै मरेछ यार। म आज कति दिनपछि आएको के, अब बल खेल्न गइरहेको हुन्छ नि त, अनि बिहानदेखि बेलुकासम्म कलेजतिरै हुन्छ, त्यही भएर चाहिँ टाइम पाउँदैन नि त भिडियो बनाउने। अनि अब घरमा पनि त्यति साह्रो बसिँदैन, त्यही भएर अब यतातिर आउनै पाउँदैन क्या, आज आइहाल्यो। हेर्नु न यता चाहिँ सब मरिसक्यो, यहाँ माथि मात्र छ अलिअलि। अब प्योर बोका भनेको यो हो। अहिले चाडा मात्रै छ क्या यहाँ, ठुल्ठुलो चाहिँ चाडा छ होइन, अनि दुइटा भयो यिनीहरू। त्यही हो। ल अब चाहिँ म यिनीहरूलाई पानी दिन्छु, किनभने ढिलो पनि भइसक्यो नि त, अनि ढिलो भइसक्यो, पानी दिनु पऱ्यो, त्यसपछि म पनि जान्छु, फेरि पानी दर्क्यो भने झ्याउ हुन्छ क्या। हेर्नु त पानी यस्तो होइन, पानी यता हालिदिनलाई यस्तो हेरेको त पानी नै छैन रहेछ कि, थोरै माथिबाट फेरि पानी हाल्न पर्छ, पानी लाउन पर्छ, पानी धेरै छैन, पानी नै सकिया रहेछ कि। अब थाहा थिएन नि त, अनि यहाँ आएर यस्तो हेरेको त पानी छैन, झन् पानी दर्क्यो भनेको छ कति थाहा हुन्छ। यसले हेरिरहेको छ कि मलाई। सो पानी चाहिँ अहिले अलिअलि बसिया पानी अहिले चाहिँ। अनि यिनीहरूलाई चाहिँ यत्रो भइसक्यो, यसरी नै खुवाउनु पर्छ कि, त्यो सानोमा यिनीहरूको बानी बिगारिदियो नि त, अनि त्यही भएर चाहिँ यसरी नै खुवाउनु पर्छ। यहाँ राखिदियो भने चाहिँ खाँदैन कि, अनि ड्याडीहरूले चाहिँ यहीँ राखिदिनुहुन्छ कि होइन, त्यो पनि खाँदैन, के गर्नु अब खुलाइदिनै पर्छ। यहाँ बस्यो भने चाहिँ के हुन्छ, एकछिन बस्न पाउँदैन, लामखुट्टेले यस्तो अपाउँछ यहाँ बस्यो भने, त्यही भएर मलाई झ्याउ लाग्छ क्या यहाँ आउनु। अब यिनीहरूलाई नै अलग्ग राखेर छोडिदिनु पाए भएदेखि त अब हुन्थ्यो कि, अनि अब यसो राख्नु नै पाउँदैन, खुलाइरहनु पर्छ झ्याउ मात्रै। अब उता म मोबाइल चार्जमा आइरह। सो है गाइज, मैले चाहिँ यिनीहरूलाई पानी पनि दिइसकेँ र होइन, दुईवटा नानीहरूलाई चाहिँ थुन्दी पनि सकेँ, थुनी पनि सकेँ नि त।
अब यिनीहरू चाँडो यिनीहरूलाई नि अब थुनाएर चाहिँ म घर जान्छु कि। पानी झन् दर्का दर्कै गरेँ, पानी बस्ला जस्तो लागेन अहिले चाहिँ। अब अहिले थुन्न नहुने हो, तै पनि थुन्दै कि अब पानी बस्ला जस्तो लागेन, पानी पराइ पराइ गऱ्यो। अहिले फेरि आएर थुनेर त्यही कुखुराको यो भर्याङ लगाएर जान हुन्छ, डबल डबल गर्नुपर्छ भनेर चाहिँ मैले अहिले नै थुनिदिएको। अब यिनीहरूलाई पनि थुनिदिन्छु अनि म माथितिरै तौलिदिन्छु। पानी रोक्ला जस्तो छैन आज। खोर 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 खोर। अरू बेला चाहिँ खाँदैन है, अरू बेला भित्र गएर बस्छ, जब थुन्ने बेला भयो तब खाने टोक्लिन्छ क्या। अनि यस्तो खोर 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 खोर। यिनीहरूलाई जानै मन छैन। खोर खोर। अब फेरि खोरा थुन्नु लाग्यो, अब फेरि पानी आउनु टोक्लिन्छ। यस्तो छ है, गहिरै गएर बुवाले रोप्नु भएको कि केराहरू चाहिँ यतापट्टिको। अनि यो बेसार भयो। खोरमा जानै मानेन भनेको कि अब के गर्ने यार। दुईजनालाई यो भित्र दुईटालाई थुनिदिइसक्यो, यिनीहरूलाई पनि थुनेर म जान्छु भनेको खोरमा जानै मानेन यिनीहरू। पानी दर्का दर्कै छ, पानी रोक्ला जस्तो छैन। खोरमा हालेर यिनीहरूलाई खोरमा हालेर म नि अब माथितिर जान्छु भनेको खोरमा जानै मानेन यिनीहरू। खोर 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 भनेको खाइ टोलेर बसिरह। अब म त्यता गयो भने यता आउँछ फेरि। लामखुट्टेले भ्याइसक्यो फेरि यता तल फेरि खुट्टा कटु लगाएर आएको, लामखुट्टेले सकाउँछ यहाँ त। ओ यत्तिकै आउँछ लामखुट्टे त। खोर खोर खोर। अब चाहिँ थुनिदिन्छु म यिनीहरूलाई। खोर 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 खोर। आइया खोर आया मा यहाँ ठोक्यो यहाँ। खोर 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 खोर। अब यिनीहरू आइया नमिठो ठोक्यो भनेको यार। अब यिनीहरू पनि छिरिहाल्यो। अब म घरतिर लाग्छु। पानी दर्का दर्कै भयो कि अरू भन्दा। ल म त घरतिर लाग्यो। अब पानी दर्का दर्कै भयो, रोकिने खोजेन। कुखुराको खोर पनि लगाइदियो। म अब घरतिरै जान्छु। सो म चाहिँ रुममा आइसकेँ र ठुलो नै पानी परिरहेछ कि होइन, ठुलै पानी परिरहेको छ। अब रुममा चाहिँ खासै अब ढोका सोका लगाएर बसिन्छ, अब झ्याल स्याल लगाइदिएको नि त, अनि खासै सुन्दैन नि त। नत्र बाहिर चाहिँ ओभर पानी परेको। म त अब छाता लगाएको छु नि त, नलगाएको भए म त्यतै बस्थेँ। अब त्यही हो, एकछिन अब पछि नै भेट्छु अब तपाईँहरूसँग। सो हे गाइज, त्यो अमिलो खाँदै क्या यस्तो पिरो, त्यो खाँदै सकेन क्या, एकदम पिरो भएर चिनी खाइदिएको झन् पिरो भयो क्या। अब यो चाहिँ म ड्याडीलाई राखिदिन्छु, मम्मीलाई पनि दिइसकेँ होइन। अनि दाइ र म खाँदै थिएँ, अनि नसकेर चाहिँ अब ड्याडीलाई पनि राखिदिन्छु। ड्याडी चाहिँ घरमा हुनुहुन्न क्या। म चाहिँ मेरो रुममा आइसकेँ। अनि म चाहिँ अघि यस्तो हल्का फुल्का होइन त्यो अकाउन्टको यताउति गर्दै थिएँ क्या। अनि हिजो राति 1 बजीदेखि चाहिँ लाइन आएन अहिलेसम्म। अहिले कति बजिसक्यो होइन, अहिलेसम्म लाइन आएन। अहिले समथिङ 2-3 बजिसक्यो, लाइन आएन अहिलेसम्म। पानी पराए पराइ छ। मेरो मोबाइल त स्विच अफ छ क्या। अहिले चाहिँ ड्याडीको मोबाइलबाट भिडियो बनाएको। अब मेरो मोबाइल चाहिँ स्विच अफ किनभने अब चार्ज छैन।
1 0% छ दाँत, स्विच अफै खोल्ने होइन कि। त्यही हो। अब चाहिँ माथि दाइले बोलाएको छिन्, किन हो अब काम, अब हाम्रो गेम छ नि त फुटबल, अनि त्यही भएर चाहिँ त्यही कामले नै होला बोलाउनु भएको। अब रेडी भएर जानु पऱ्यो। पेट पोल्यो अम्लोले। सो बल्ल बल्ल लाइन आयो है। अब लाइन आइसक्यो, अब त मोबाइल पनि खुल्छ क्या मेरो त होइन, लाइन आएपछि चाहिँ। अनि नेट बिना मेरो मोबाइल चलाउनु केही अर्थै छैन कि होइन, नेट बिना केही चल्दैन मेरो मोबाइलमा। अब यस्तो केही छैन क्या, नेट भएपछि मात्रै चल्ने हो क्या मोबाइल नि। त्यही हो। अब चाहिँ म दाइले बोलाउनु भएको थियो नि त माथितिर, अनि त्यतै माथितिर जान्छु एकछिन, किन रहेछ, के कामले बोलाउनु भएको हो भन्ने कुरो अब भ्याइगएपछि नै थाहा हुन्छ होइन, मलाई पनि थाहा थिएन कि। अनि एक्कासी बोलाउनु भएको छ, भ्याइगएपछि थाहा हुन्छ। र अब लाइन आयो नि त, मोबाइल चार्ज छैन, मोबाइल घरमै चार्ज गरेर म चाहिँ माथि जान्छु, माथि गएर आउँछु है। ल त्यही हो, अब म चाहिँ माथितिर जान्छु। यस्तो पेट पोल्यो भने, पेट पोलेको लास्टै।
सो हे गाइस, अहिले चाहिँ हामी हाम्रो फ्यामिली सबैजनाले चाहिँ खाना खाएर पनि आफ्नो आफ्नो रुममा बस्नु भइसक्यो। अनि म चाहिँ आफ्नो रुममा आइसकेँ होइन। अनि आज चाहिँ अब दाइले बोलाउनु भएको थियो, अनि गएको, दाइ घरमा भेटिएन। अनि त्यसपछि म घरै आएँ। घरै आएर अनि म बल खेल्न गएको थिएँ कि, अनि बल खेलेर अहिले आएछु। आएर खानासाना खाएर अब आफ्नो रुमतिर होइन। अहिले सुत्न त अहिले सुत्दिनँ, त्यही पनि अब आफ्नो रुममा आइसक्यो नि त, अब त्यही हो। अरू त के भन्नु होइन। Thank you for watching full video. जो जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यति भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।